ल साथीहरू, यो बिर्को चाहिँ बिर्सेर पनि नखोल्नु है, यो स्टार्ट गरेर गुडेको बेलामा है, गुडेर ठ्याक्क धेरै टाढा साढा कतै गएर आएको बेलामा यो एकदम उम्लेको हुन्छ। अहिले फेरि मुखमा यस्तो पानी उडेर आउँछ है। अब यो बिर्को पुरानो पनि भयो होला सायद, फेर्दैछु। नम्बर हुँदो रहेछ, नम्बर पनि याद गर्नु होला है, यो नम्बर याद गर्नुहोस्, 11 लेखाएको छ, यसमा पनि 11 लेखाएको छ है, नम्बर हुँदो रहेछ। मलाई थाहा थिएन, धन्न यहाँ ग्यारेजमा आएर थाहा भयो। मैले किनेर त ल्याइसकेको थिएँ, धन्न कुलेश्वर जानु पऱ्यो भने फेरि कुलेश्वर जानु पऱ्यो, बर्बाद हुन्छ। ठिकै छ त्यही पनि है। ल यो धेरै स्प्रिङहरू खिएर यस्तो हुँदो रहेछ। अनि नयाँको चाहिँ अब के हुन्छ भन्नु, यस्तो छ नयाँको, यहाँको यो है। अब हामी फेर्दैछु, खासै ठुलो कुरा चाहिँ होइन, त्यही पनि तपाईँहरूलाई सिकाइदिइरहने, यो भोलि गएर खोल्देला र मुखसुख दाम्ला भनेर क्या। ल एकदम डेन्जर हुन्छ है यो। अब ढुक्क भयो भने त आमामा यो पानी धरि उम्लेर कस्तो अघि त बोक्लो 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 उम्लिरहेको रहेछ। यो चाहिँ यहाँको साइडको यो आमामा कम तातो छ आमामा, ल अहिलेसम्म तातो छ, गएछ क्या।
यहाँबाट पानी
भयो साथीहरू, ठुलो कुरा चाहिँ होइन, त्यही पनि सानोतिनो कुरा पनि दुःख दिन्छ क्या। भरे इन्जिन हिट भयो भने त फेरि जान्छ नि होइन। ल तर घरतिर जान्छु, नाइट गाडी दिन्छु, गाडी धोएको मात्रै आज यहाँ यसो यो एकचोटि सोध्नु लागेको क्या म खास खिच्नु पर्ला। ल हामी यहाँ सोरुममा आइसक्यौँ साथीहरू है। यो ठिकै रहेछ, कतिसम्म आउँछ दिदी यो? यसो एड पनि हुन्छ नि। ल यहीँ आउनु है, यो सोरुममै लिनुपर्छ भनेको छ, त्यही भएर म सोरुममै आएको छु है। यो हाम्रो कालीमाटी कुरो। ल यहाँ ट्राफिक आउन सक्छ है साथीहरू, छिटोभन्दा छिटो गर्नुपर्छ। बाहिर चाहिँ हाम्रो 250 भनेर सुनेको थिएँ, यो मिस्त्रीले भनेको थियो क्या, मिस्त्रीले भनेअनुसार त नरहेछ है, फेरि मिस्त्रीले अब कम पनि भन्न सक्छ होइन, त्यही भएर तपाईँहरूलाई ल thank you. यस्तो यो एउटाको हेर्नु न 450 रहेछ, ठिकै छ। अब त्यस्तो महँगो भए पनि हाल्नै पर्ने छ, ओरिजिनल हाल भनेपछि ओरिजिनल हाल्नु पऱ्यो नि त होइन। ढोका पनि राम्रो लागेको छैन भने अब के भन्ने, त यहाँ ट्राफिक आउँछ है, म चाहिँ भाग्छु। यहाँ जहाँले पनि हुन्छ है, तर यो ओरिजिनल हाल भने भएर मात्र म ओरिजिनल हाल्न आएको, नत्र जहाँ गए पनि पाउँछ है। यो सबै हाम्रो पार्ट्स पाउने, सामान पाउने ठाउँ हो यो कुलेश्वरको, तपाईँहरूलाई सबैलाई थाहा होला। अनि यो अहिलेको अहिले खोलेर हाल्ने होइन नि, फेरि अहिलेको अहिले खोलेर हाल्दाखेरि फेरि मुखतिर आउँछ है, त्यही भएर अलिकति विचार गर्नुहोस् है। अनि यो यहाँ अब 450 यो ठिकै छ, अब त्यस्तो माइन्ड नगरौँ न, अब के भन्नु त, आफूलाई चाहिने नै चिज हो होइन, त्यही भएर। ल अब हामी चाहिँ घरतिर लाग्छौँ भन्दा नि एउटा ब्रदरले, मामाले भनौँ न, ब्रदर भन्दा नि मामाले बोलाएको छ। अब खसी बजार जान्छौँ, खसी बजार गएर अनि हामी त्यहाँ के हो अब उहाँको ऊ खोलेको छ अरे कि यो के भन्छ, कहाँ जाने हो र यो, कहाँ जाने हो र?
कहाँ
म उता कुले के अरे खसी बजार कहाँ जानुपर्ने हो?
कलङ्की जाने।
हुन्छ यहाँ बुढा हेर न। ल हाम्रो चाहिँ लक लाग्यो है साथीहरू, एकदम लक लाग्यो। किन भन्दाखेरि यो दाईहरू भनौँ कि भाइहरू भनौँ, उहाँहरू पनि ठ्याक्कै कलङ्की जाने पऱ्यो है। म कलङ्कीबाट खसी बजार ठ्याक्कै झर्नुपर्ने, एकदम छिटै पऱ्यो। ल एकदम खुसी लाग्यो। उहाँको सामानहरू के होला, अब बस तस चढ्ने होला, उहाँलाई लिएर जान्छु है। आज कमाइ दामी भयो, जे होस् है, राम्रो भयो। अब 6000 हुने भयो, 6000 अलिकति हुँदैन, 6000लाई 200 कम हुन्छ, तर ठिकै छ है। कलङ्की कहाँबाट जाने, यताबाट जाउँ कि यताबाट जाउँ भयो, अब बिचमा छु म, जहाँ गयो भने भइहाल्यो है। हुनु चाहिँ उसलाई नै सोध्छु कताबाट जाउँ भनेर, बल्खुबाट जाने कि कताबाट जाने भनेर। ल दामी भयो साथीहरू, राम्रो भयो। अब यो किनेको पैसा खै कता गयो, यो किनेको पैसा झऱ्यो है, उहाँ ठ्याक्कै झऱ्यो भन्नाले अझै अलिक कम छ, 300मा जाने रे उहाँहरू है। अहिले खोलेर नहाल्नु, यो हाल्छु, यो भएन भने अनि फेरि भोलि आएर फेरि देखाउँछु है। अब एक दुई दिन पहिला यो खोले साटेर हेरौँ भनेको छ उहाँले, हालेर हेरौँ भनेको छ, हालेर भयो भने भयो, भएन भने फेरि अब आउनुपर्छ भनेको छ है त। यो ग्यारेज आइपुग्यो है। हामी यो के अरे सीता पेट्रोल पम्प भन्ने यतापट्टि रहेछ, हाम्रो मामाहरूले खोल्नु भएको। तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ है। म सर्भिसिङ पनि गरौँ कि जस्तो लाग्यो, अलिक चाँडो आएँ कामबाट। धन्न एउटा मिस्टेक भएको थियो है, म धन्न बचेँ, किनकि हुन त सोरुमबाट लिएको हो, अब चेन्ज त गरिहाल्थ्यो होला है। अलिक महँगो पर्दो रहेछ है सोरुममा चाहिँ, धेरै महँगो पर्दो रहेछ, बाहिर 250 पर्छ भनेको थियो, तर मैले सोरुमबाटै लिएँ। यो अब अहिले खोल्नुहुन्न है, यो तातो छ। यो 1.1 भन्ने नम्बर हुँदो रहेछ, हेर्नु त यहाँ। धन्न यसमा पनि यही, यसमा पनि यही नम्बर परेछ, म त झन्डै अर्कै नम्बर पऱ्यो कि भनेर है। यो नम्बर हेर्नुपर्छ रे है, मैले त थाहा पनि थिएन। अहिले यहाँ ग्यारेज आइपुगेपछि ठ्याक्कै हेरेँ। अब एकछिन गाडी साडी धुने, अनि यहाँको पानी के, यो पानी छ नि, यो पानी उम्लिन थाल्यो क्या, यो उम्लेर अनि यहाँ चाहिँ पानी सिद्धिने, त्यो पानी सिद्धिएपछि यहाँ चाहिँ यहाँको चाहिँ सिद्धिँदैन, यो चाहिँ बिर्कोकै कारणले हो अरे। अब यहाँ ग्यारेजमा पनि बुझेँ मैले राम्ररी है। अब फलो गर्नु भएको छ भने फलोहरू गर्नुहोस् है। तपाईँहरू पनि अब गाडी बनाउँदै हुनुहुन्छ भने आउनु है। अब हाम्रो उता डल्लोको ग्यारेजको त त्यो मिस्त्रीहरू नै भागेर इन्डिया गयो है। अब हामी चाहिँ यहाँ आउँछौँ है, यहाँ अब सुरु गरौँ न, किन भन्दाखेरि अब त्यहाँको मिस्त्री नै छैन, इन्डिया गएर आएन रे। यो हाम्रो सीता पेट्रोल पम्प यहाँनिर छ कि, सीता पेट्रोल पम्प यहाँ छ है। त्यो पेट्रोल पम्पबाट शिवनगर भन्ने गेट हो है। अहिले म एकछिनमा गइदिन्छु। छ है यहाँ त अनिस भन्ने रहेछ है, यहाँनिर सीता पेट्रोल पम्प। आउनु न तपाईँहरू, सबै बाइक साइक धुने सर्भिसिङ सबै रहेछ। म पनि यहीँ आउँछु है अबदेखि चाहिँ, किन भन्दा हाम्रो मिस्त्री डल्लोको मिस्त्री कहाँ भाग्यो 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 भन्दा इन्डिया गएछ, इन्डिया गएर आउँदै आएन क्या, इन्डिया गयो आएन। अब यहाँ अब एकछिन उयो गर्नु पर्ला, यो बिर्को एकछिन तातेपछि गाडी पनि धुनु पर्ला। ब्याग हाल्ने हो त गाडी चाहिँ, अब त्यहाँ त्यो गाडीले गर्दा अप्ठ्यारो हुन्छ कि, धोइदिनु पऱ्यो कि, कति महिनै भयो नधोएको। अब फेरि हाम्रो घरमा चाहिँ कस्तो छ भने पानी जमेछ क्या, जति धोए पनि यहाँ चाहिँ फोहोर हुन्छ होइन। अब त्यो फोहोर हुन्छ भनेर नधुने होइन है। एकछिन सफा गर्नु आज अलिक छिटो आएको छु म है। मेरो चाहिँ प्लान थिएन यहाँ आउने, के गर्नु पानी उम्लिसक्यो होइन नि, यो पानी त बङ्गला बङ्गला उम्लेर कम तातो भएको अघि त आमामा इस अहिले पनि रहेछ नि आमामा उम्लिरहेको। अब मैले उहाँलाई सोधेको बिर्कुकै कारणले रे, बिर्को फेरौँ, बिर्को फेरेर भएन भने फेरि हेरौँला नि है। ल एकछिन सेलाओस्, अनि त्यसपछि गाडी धुने पहिला है। गाडी धुँदा धुँदा ठिकै हुन्छ नि, सेलाइहाल्छ नि। हेलो नमस्ते साथीहरू, यहाँ हेलो गाइज भन्दैछ मेरो छोराले, बना त फेरि। हेलो हेलो सबैलाई नमस्ते, स्वागत छ। अनि त्यसपछि के भन्दाखेरि है, यस्तो मूल्य घटेछ आमा, सबैले त दिन्छ भन्ने छैन है। कोही कोही आत्तिनेहरूले चाहिँ 30को गाडीलाई 5 लाख घाटा खाएर पनि दिइरहेको रहेछ है। काहीँ काहीँ चाहिँ भेट्यो, अब हामीले चाहिँ भेटेको छैन, अब भेटे पनि पैसा छैन होइन। त्यही पनि हामी त्यो के भन्नु खेलाडी पनि होइन, रिस्क लिन सक्ने आँट पनि आउँदैन होइन। अब भोलि अझै घट्न पनि सक्ला नि होइन। अनि अब यो के भन्नु, अब दले नै भनौँ भने दलेहरूले चाहिँ गाडी 26 लाखमा मागिरहेछ होइन। दिने मान्छेले चाहिँ क्यासमा है, क्यासको कुरा अरे, दिने मान्छेले चाहिँ अब 26.50 होइन, 26.75 भन्न थाल्यो। लगभग लगभग 28.50मा बेचेको, 28मा बेचेको गाडीहरू है तिनीहरू 27 हुन्छ, 28 लगभग 2 लाख होइन, हजुर 2 लाख 3 लाख 50 हजार, 4 लाखसम्म पनि डिस्काउन्ट गर्यो है। एकदम डिस्काउन्ट, खतरा डिस्काउन्टमा आइरहेछ। अब लिए पनि हुन्छ है, तपाईँहरूले लिँदा पनि हुन्छ। ल अब हामी एकछिन कामतिर लागौँ है। यहाँ बाबुले लास्टै डिस्टर्ब गर्यो। अब लिने चाहिँ भन्न सक्दिनँ, किनकि फेरि अझै घटिदियो भने झन् बर्बाद हुन्छ होइन। त्यही भएर अब लिँदा चाहिँ हुन्छ है साथीहरू, लिँदा हुन्छ, अब चाहिँ लिँदा हुन्छ, डराउनु पर्ने आत्तिनु पर्ने छैन जस्तो लाग्छ। किनकि आफै गर्ने भए चाहिँ है, अब ड्राइभरलाई दिने भए चाहिँ अलि गाह्रो गाह्रो समस्या हुन्छ होइन। आफैले गर्ने हो भने चाहिँ अब तपाईँको लोनमा लिए पनि अझ पनि 28.50 29, 29.50 चाहिँ भन्छ होला, किनकि सबैले दिएको छैन होइन। अब पाउन चाहिँ हामीले चाहिँ सस्तो सस्तोमा पाइरहेछ। अब एउटा दाइले चाहिँ 26 कति अस्ति 28 लाख दिँदा पनि नदिएको कि, 28 लाख दिँदाको लाउनु न त तपाईँको गाडी हामी लिन्छौँ 28 लाखमा भन्दा पनि नदिएको गाडी अहिले 26.75मा बेचिदियो कि बेचिदियो भनेर कराएको कराइ छ। अब कसलाई बेच्नु त खै, लिने मान्छेहरू त गाउँतिर छ हजुर। यो गाउँतिर के अरे क्यासको कुरा है, लोनमा चाहिँ तपाईँलाई 26.50मा दिए पनि 27 28 29 जति पर्छ कि है, 29.50 29 त्यस्तो पर्छ होला लोनमा अझ पनि, किनकि 1-2 लाखै बढी पर्न आउँछ कि है। अब विचार गर्नु न, त्यहाँ सेवा शुल्क के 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 भनेर तपाईँहरूलाई, तर जति पैसा राख्यो त्यति धेरै सस्तो पर्छ है। फेरि पैसा पनि हिसाब हुन्छ, पैसा कति राख्ने होइन। 10 लाखभन्दा माथि राख्यो भने अलिक कम पर्दै जान्छ, 10 लाखभन्दा मुनि 5-6 लाख 6-7 लाख राख्यो भने अलिक बढी बढी पर्छ होइन। त्यस्तै हो, पैसा जति कम भयो त्यति महँगो, जति धेरै भयो त्यति सस्तो है। जहाँ पनि त्यही रहेछ संसारमा, नहुने मान्छेलाई चाहिँ गाह्रो हुन्छ होइन। ल साथीहरू हेरौँ, आज कुपन पनि लिन जानुपर्छ है। कुपनमा अब 1000को त्यहाँ परेको छ नि त है। अब म पनि लिन्छु होला है एउटा गाडी, यसो प्लान गरिरहेको छु। अझै झरेर 25 होइन 20-22सम्म आयो भने लिइदिनु पर्ला, एउटा रिक्समै लिइदिनु पर्ला। प्लान चाहिँ हेरौँ न है, झर्छ कि झर्दैन हेरौँ न। अब त्यस्तो बढाए जस्तै सही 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 घट्यो भने चाहिँ लिने हो। विचार चाहिँ गरिरहेको छु, अझ पनि घट्छ कि खै, आशा गरौँ न। अब के हुन्छ ठेगानै छैन है। अब सबैजना आत्तिएर कस्तो भयो भने एबी गाडी भयो भने चाहिँ ब्याट्रीवाला होइन, अनि तेल नपाए पनि इभी लिन्छु भनेर धेरैले इभी लिनु खोजिरहेछ। अनि लियोस्, केही पनि छैन होइन, ठिकै छ। इभीको भाउ चाहिँ बढ्छ कि क्या हो जस्तो पो लाग्यो मलाई चाहिँ, हाई डिमान्ड भयो भने त बढिहाल्छ फेरि है, त्यही त हो नि। ल साथीहरू एकछिनमा भेटौँ है फेरि। हस् साथीहरू, आज चाहिँ यस्तो दामी रेट हानेको छ है। जे होस् अब आजभोलि खै रेट बढा बढा जस्तो लाग्छ मलाई, हिजो अस्ति पनि त्यस्तै लागिरहेको थियो। जस चित्त बुझ्दो रेट छ होइन, आजभोलि अहिले पनि दामी नै छ। जे होस् अब हाम्रो मिटरमै उठ्नुपर्ने जति जति दिनु थालेछ है इन्ड्राइभले। अब तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ के छ कमेन्ट गर्नु होइन। अब मैले चाहिँ घाटा लाग्ने टिपहरू चाहिँ उठाएको छैन है, जुन जुनमा आफूलाई पैसा पोसाउँछ त्यसमा मात्र गइरहेको छु। अनि यहाँ हाम्रो ब्रदरले चाहिँ ब्लुबेरी मार्ग हो भनेको होइन, बुलबुले मार्ग हो भनेछ। आज फेरि बेको लगन गरेर रहेछ क्या, बेको लगन रहेछ। यो बेको लगनमा फेरि हाई डिमान्ड भएर अलिक बढी उठेको छ अस्ति अस्ति भन्दा है। तपाईँहरूको चाहिँ के कस्तो छ यसो कमेन्ट गर्नु है साथीहरू। मैले चाहिँ आफूलाई जे होस् हुने जस्तो लाग्ने चाहिँ उठाउँदै हिँडिरहेको छु होइन। अब घाटा लाग्नेहरू पनि छ है, तिनीहरू चाहिँ म हिँड्दिनँ, बरु घाम तापेर बसिदिन्छु, गर्मी सहेर बसिदिन्छु होइन। त्यो आफूलाई नपोसाउनेमा त हिँड्दै हिँड्दिनँ म त, त्यस्तो गर्छु है। कुनै कुनैमा अब फर्किनै पर्ने होइन, गाह्रै छ, आउनै पर्ने रहेछ भने चाहिँ आइदिन्छु है त्यस्तो बेलामा चाहिँ। ल बुलबुले मार्ग आइपुग्यो, बुलबुले मार्गबाट भित्र छिर्दैछु गेटमा है। ल साथीहरू के कस्तो छ यसो कमेन्ट गर्नु है, अनि फलो गर्नु भएको छैन फलोहरू पनि गर्नुहोस् है। अब गाडीको मूल्य के कस्तो छ भनेर कमेन्टमा भन्नुभएको छ, अघि मैले सबै भनिदिइसकेँ। कमेन्ट चाहिँ अहिले देखेँ होइन, भनिसक्दाखेरि भने कमेन्ट देखाएको थिएन, अहिले चाहिँ देखेँ। ल यसो फलो सलो गर्नु, गाडीको मूल्य, घरको मूल्य, जग्गाको मूल्य होइन, सबै कुराहरू मोनिटाइजहरू गर्ने, युट्युब, टिकटक, फेसबुक सबै बारेमा भन्दै जाउँला नि बिस्तारै है। फलो गर्न नबिर्सिनु। के के हुन्छ हेरौँ न। अब तेलको भाउ बढेर अलिक गाह्रो त भएछ, गाह्रो भए तापनि यत्तिकै उठ्यो भने चाहिँ ठिक छ है। फेरि हामीलाई अहिले जति हानिरहेछ नि त्यति हान्यो भने चाहिँ मजाले किस्ता हाल्न सकिन्छ, घाटा पर्दैन है हामीलाई। अब कम भयो भने चाहिँ टेन्सन हुन्छ होइन। अब यत्तिकै अहिले जत्तिकै भयो भने चाहिँ ठिकै छ। पनेरू मार्ग ल साथीहरू, पनेरू मार्ग आइपुग्यो। अहिले फेरि फोन गरौँ न है त, यो खिचौँला है, फोन पो भन्दा आएछ। आज अलि हाई डिमान्ड भएर ठिक ठिकै छ, राम्रै छ भनौँ न, ठिक्कै भन्दा नि है। अब यहाँ खाना खाने ठाउँ यसो हेर्दैछु। यो हामी पेप्सी कोला छ, यतातिर चाहिँ कहाँनिर छ भने थाहै छैन है, म यतातिर कहिल्यै खाएको छैन। अनि नेटमा पनि पैसा सिद्धै कि के हो यो, खै जहिले पनि यस्तै हुन्छ नि। मलाई यो एनटिसीको सिमै मन पर्न छाडिसक्यो नि, जहिले पनि के एक राउन्ड घुम्या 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 गर्छ है, बल्ल चल्दैछ। ल यहाँ कम्प्लिट गर्नुपर्ने छैन, चल्दै चल्दैन, अनि कसरी गर्ने कम्प्लिट है साथीहरू। ल अब हामी यतातिर ओर्लेर यसो खानासाना खान्छौँ अनि फेरि कामतिर लाग्छौँ है। अब नेटले धोका दिइरहेछ, के हुन्छ हेरौँ। नेट चल्यो भने चल्यो, चलेन भने एनसेलमा भयो भने हालेर अब एनसेल चलाउनु पर्ला। एकदम के चल्दै नचल्ने एनटिसी, अनलिमिटेड किनेको त मतलबै भएन नि है। ल साथीहरू यहाँ हामीले भर्खर बुझेको है, अब एउटा दाइले गाडी बेच्नु खोज्दैछ, बिचरा तर्सिनु भइरहेछ, नतर्सिनु नआत्तिनु भनेको आत्तिएर अब इभी गाडी लिने फ्यालिदिने कि फ्यालिदिने भन्छ। अब क्यासमा भयो भने 26,50 हो है, अनि लोनमा भए अब कति हुन्छ होला, 27 28 जति पर्ला कि 28 29 है। अब पैसा राखिदिने मान्छेलाई कति भन्छ अब त्यो है। अब बेचिदिनु ला अरे है, त्यहाँ बेचिदिनु आँट्यो भन्दैछ। अनि अर्को कुरा के भन्दाखेरि इभी गाडी लिनु ला अरे 54 लाख रे। आमामा सोरुमबाट झिक्दाखेरि हट, म त एकछिन नलिन, म बुझ्छु अनि तपाईँलाई भनौँला भनिदिएँ। 54 लाख पर्छ त साथीहरू अहिले इभी टाटा एक्सप्रेसको। यसो कमेन्ट गर्नु त म त अचम्म लाग्यो 54 लाख भनेर सुन्दा त हट। अब के काम है फेरि इभी होइन, त्यत्रो त्यत्रो महँगोमा हट। म चाहिँ झ्याउ लाग्यो झ्याउ एकदमै हट, यत्रो महँगो महँगोमा गाडी किनेर यार कहिले उठाउने पैसा है। ल विचार गर्नु है साथीहरू, विचार गर्नु, आफै सोचेर लिनु होला। म चाहिँ यहाँ खाना खान लागेको, खाना खान्छु। आज मारामार टिप छ है, डेन्जर जे होस् हाई प्राइस आइरहेको छ होइन। ल अब यहाँ होटल रहेछ एउटा, यहाँ खान्छु। अनि इभीको प्राइस कति हो यसो उ गरिदिनु ल, मेन्सन गरिदिनु न। यहाँ 54 लाख भनिरहेको छ, मलाई चाहिँ बढी भने जस्तो लाग्यो है एट सोरुममै के। ल हामी यहाँ खाना खाऊँ, यहाँ खाना पाइन्छ भनेर लेखाएको रहेछ, यहाँ खाऊँ। यो छाप्रो भन्ने ठाउँ कि यो मनोहरा के। ल साथीहरू यहाँ एउटा कमेन्ट चाहिँ अलिक डरै कमेन्ट आएछ है यहाँ। अब मैले यस्तो भनेको थिएँ, सक्दैन भन्ने चाहिँ हुँदैन के साथीहरू है, गाह्रो चाहिँ हुन्छ तर सक्दैन भन्ने हुँदैन। किन भन्दाखेरि यहाँ कमेन्टमा चाहिँ के छ भने दले हो क्या यो त भनेर कमेन्ट हानेको रहेछ, दले जस्तो भाषाको प्रयोग गर्यो भनेर आएर रहेछ। अब दले हुनुलाई पनि स्किल हुनु पऱ्यो होइन, त्यो स्किल ममा छैन। त्यसपछि अनि पैसा पनि हुनु पऱ्यो दले बन्नुलाई, पैसा पनि छैन है, दुइटै कुरा छैन।
अब दले चाहिँ नभनौँ, अब यसो कहिलेकाहीँ आफ्नो यसो पुग्ने गरी पैसा लिएर आयो भने साथीभाइलाई आफ्नै गाडी चाहिँ बेच्ने गरेको छु होइन। त्यसरी दले नै बनेर चाहिँ हिँडेको छैन, अब बेच्दै हिँड्ने गाडी मिलाउँदै गर्ने चाहिँ गरेको छैन होइन। कोही कोही साथीभाइहरू युट्युबबाट यसो आयो भने गरिदिनु भन्छ, अब गर्न त कोसिस गरेको अहिलेसम्म एउटा काम गर्न सकेको छैन होइन। अब हेरौँ है। अनि त्यही हो, अब दले भने पनि ठिकै छ, त्यस्तो चित्त दुखाइ चाहिँ छैन। भन्न खोजेको साथीहरूलाई के भन्दाखेरि अब पहिला पहिला 5000 कमाउँदाखेरि मलाई चाहिँ सजिलो छ है साथीहरू। मलाई चाहिँ किन भन्दाखेरि मेरो यता युट्युबबाट अलिअलि आउँछ होइन, अहिलेलाई आइरहेछ, अब पछि आउला नआउला आफ्नो ठाउँमा छ होइन। त्यहाँ आउँछ अनि भाइले चलाइदिन्छ कि राति नाइट है, उसले 1200 1500 होइन अब दिन्छ, 1500 भनौँ न, 1500 दिन्छ। उसलाई चाहिँ गाह्रो छ है, भाइलाई गाह्रो छ फेरि, किन भन्दाखेरि लगभग 5000 कमायो भने म 5000 कमाउँदा 1300को तेल खान्छ, 1300को तेल खाँदाखेरि मलाई 1500 दियो भने कति भयो, 2800 भयो, 28 29 30। अब 5000 कमाउँछ भन्ने पनि छैन नि होइन सधैँ। अब उसलाई कहिले 1200 बज्नु भयो, कहिले 2200 बज्नु भयो, कहिले 1700 बज्नु भयो होइन। अब राम्ररी गऱ्यो भने उसले 5000 कमाउनु पर्ने हो, किन भन्दाखेरि म बिहान 8-9 बजे गाडी लिनु जान्छु होइन, बेलुका पनि मैले उसलाई 6 बजीभित्रै दिइसक्छु क्या। म चाहिँ धेरै काम गर्दिनँ अहिले, पहिला पहिला चाहिँ गर्थेँ, अहिले गर्दिनँ। अहिले किनकि यो मेरो टिकटक पनि मोनिटाइज होस् भनेर मैले अलिकति बल गरिरहेको छु कि उतातिर। अब यो पेट्रोलको भाउ पनि बढेर अब यता झन् टेन्सन पनि भयो है। ठिकै छ, त्यस्तो गाह्रो चाहिँ छैन जस्तो लाग्छ कि, किनकि अब 5000 कमायो होइन, 5000 त कमाउला नि टु ह्यान्ड गर्दाखेरि, अझ वान ह्यान्ड गर्दा त 6-7 हजार कमाउँछ है। अब तपाईँहरू जस्तो अल्छी पऱ्यो, कामै नगर्ने होइन, अब आएको टिप पनि हे यति 200 हे भनेर तपाईँहरू हिँड्दैन होला। काम नगर्ने मान्छेलाई गाह्रो छ है, समस्या छ है। म सिधै भन्छु, जो काम गर्दैन, जो अल्छी छ त्यो मान्छेलाई गाह्रो छ। हुन त पहिला जस्तो सजिलो छैन। अब किन भन्दाखेरि पहिला हामीले 2003को 4को गाडी चलाउँदा पनि 5000 कमाउँदाखेरि 2200 तेल हालेर चलाउने मान्छे हामी नै हो क्या। त्यही भएर अनुभव छ नि त। 2200को तेल हालेर चलाउँदाखेरि पनि त हामीले पुऱ्याइरहेको थिएन होइन। त्यतिखेर त्यो एफआई पनि होइन, त्यो कार्पेन्टर कि के अरे कार्पेटर त्यो थियो, त्यसमा बवाल तेल खान्थ्यो होइन, जान्थ्यो। अब त्यो कुरा नगरौँ। त्यतिखेर 2200सम्म तेल हाल्थ्यो है दिनमा हामीले, 5000 कमाउँदा 6000 कमाउँदा। भनेको मतलब अहिले पनि 5000 6000 कमाउँदा 1300को तेल खाइरहेछ होइन। त्यो भनेको त अझ पनि कति लस मुनि छ नि, अझ पनि 2200भन्दा मुनि छैन र। तपाईँहरू खट्नुहोस्, मेहनत गर्नुहोस्, राम्रो गर्नुहोस् होइन। तर अब यो ट्याक्सीको भाउ अझ पनि घट्छ होला है, मलाई त्यस्तो लागिरहेछ, किनकि हाम्रो दाजुभाइहरू एकदम धेरैजना आत्तिएर बेच्नु भएको छ। अब कसैले अब 2850 भनौँ, 2850को गाडीलाई अहिले 2650 भनेर 27 28 लगभग लगभग 2 लाख कममा दिइरहेछ। मेरै एउटा दाइले बेच्दै कि बेच्दै भनेर यहाँ 10 कल फोन हानिसक्यो होइन, किन्ने मान्छे छैन। 26मा दिने भए किन्छु, नभए किन्दिनँ भनेर। अब ऊ चाहिँ है फेरि यो क्यासमा किन्ने मान्छेहरूको कुराहरू चाहिँ लोनको कुराहरू छन्। क्यासमा किन्नेहरू भनेको अब दलेहरूले नै किन्छ प्रायः जस्तो होइन। अब नहुने मान्छे आउँछ क्या, पैसा नहुने मान्छे आउँछ, तिनीहरूलाई चाहिँ अब 29, 29.50 अझ पनि भनिरहेछ है। त्यस्तो मान्छे डाइरेक्ट भेट्न पनि सक्दैन, किनकि उहाँहरू पनि दले होइन, उहाँहरू पनि व्यवसाय गरेर हामी जस्तै काम गरेर खाने मान्छे हो है। त्यही भएर भाउ घटेछ 2 लाखदेखि, अझ 2 लाख भन्दाखेरि पनि भेनाजुले अझ 3 लाख कममा पनि लियो एउटा होइन। त्यस्तो पनि छ। अब कोही आत्तिएर छोडेर जाने मान्छे पनि छ, अब गर्दैन, ड्राइभरले गर्दैन, अब छोडिदिएको छोड्दैछ बिचरा, अब ड्राइभर काममै आउँदैन भनेपछि उसलाई त झ्याउ भयो नि त, ल बेचिदिन्छु बरु इभी लिन्छु भनेर भनिरहेको छ त्यो दाइले। 2 लाख घाटा खाएर बेचेछ होइन। सक्छ जस्तो लाग्छ, अब म सक्छु है, तपाईँहरूको थाहा भएन मलाई, तपाईँहरू अब गफ हानेर चोकमा बस्ने होला के गर्ने होला होइन। पहिला जस्तो खतरा बच्छ त म भन्दिनँ, पहिला जस्तो वा त छैन, तर पनि अझसम्म पनि सक्ने क्षमता छ मसँग चाहिँ। अब अझै बढ्दै बढ्दै गयो भने चाहिँ पलायन भएर जाने हो, छोडिदिने हो होइन। म मात्र होइन, सबैले छोड्छ नि, मैले मात्रै किन छोड्नु, नभए अब अप्सनमा गएर इभी गाडी चलाउँला होइन, इभी किनौँला। अब पैसा त छैन अहिले होइन, पैसा छैन, अब त्यो म्यानेज गरौँला नि, त्यतिखेर के होला, अब सरकारले ल्याएर आउला होइन, त्यतिखेर अब के होला हेरौँ। यसलाई नै इभी बनाउनु भन्ने कुरा पनि गरिरहेछ होइन, त्यही गाडी इभी बनायो भने भइहाल्यो। ल साथीहरू ठिकै छ, तपाईँहरूलाई गाह्रो समस्या होला, म छैन भन्दिनँ, किनकि अब कति मान्छेलाई चित्त पनि बुझ्दैन इनड्राइभको रेटहरू, अब चित्त नबुझेर याङ्गोमा पनि चित्त बुझ्दैन होला। मैले याङ्गो गरेको छैन है, इनड्राइभ मात्र गर्दैछु। अनि आजभोलि इनड्राइभमा चाहिँ मलाई चाहिँ दामी लागिरहेछ है। फेरि धेरै दिन भयो मैले यसो याद गरेको छु, अलिकति रेट बढाएको छ है। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है।
राम्रै कमेन्ट गरे पनि हुन्छ, जस्तो कमेन्ट गरे पनि हुन्छ। अब मलाई आजभोलि त्यस्तो मतलब लाग्दैन, पहिला जस्तो रिस उठ्ने होइन, हाँस उठ्छ बरु मलाई दलेहरू क्या हो भनेर मलाई अलिक हाँस पनि उठ्यो, किनकि के आधारमा भन्यो होला जस्तो लाग्यो है। अब ठिकै छ, आउनुहोस् है। अब गर्नु मान्छेले गर्छ पनि, अब होइन म सक्दिनँ अझै कुर्छु भने पनि कुर्दा पनि हुन्छ, किनकि अझै घट्न पनि सक्छ, किनकि हर्मुजको यो अझ पनि टुङ्गो लागेको छैन क्या, टुङ्गो लागेको छैन। अब भोलि गएर फेरि बढ्ला तेलको होइन, तेल बढेर फेरि गाली खाला। मैले किन गर्नुहोस् भन्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ होइन 219 छ तेल, त्यो पनि सकिरहेछ हामीले चाहिँ तिर्नलाई होइन, कमाइरहेछ, ठिकै खान बस्न भइरहेछ होइन। अब खतरै वारै पर्ला, तेस्रो विश्वयुद्धै होला होइन, के के होला भनेर त अब के सोच्नु त, त्यो गऱ्यो भने त सक्दै सक्दैन होइन। ल 5000 कमाउँदासम्म पनि, तर 5000 कमाइ हुँदैन है, 5000 किन मैले 4000 कमाए पनि मेरो 5500 हुन्छ, किनकि भाइ जान्छ 1500 कमाएर ल्याउँछ नि त होइन। तपाईँहरू पनि 6000 7000 कमाउनुहोस्। अहिले तेलको भाउ बढेर यहाँ इन्ड्राइभरले पनि तेलको भाउ के अरे यो बढाइदिइरहेछ, यो रेट अलि हाई छ। अहिले पनि म यहाँ सिफलबाट आएको, सिफलबाट आउँदाखेरि 5 किलोमिटर छ, 5 किलोमिटरको यहाँ हेर्नु पनि सक्नुहुन्छ, म देखाइदिउँला ल, तपाईँहरू हेर्नुहोस् यहाँ 5 किलोमिटरको 470 आयो है। अब आउनुपर्ने कति हो हिसाब गर्नुहोस्, आफै हिसाब गर्नुहोस्। अब 5 किलोमिटरको लगभग 500 नै आयो भनौँ न, किलोमिटरको 100 रुपियाँ जति आयो। अब तपाईँहरूलाई चित्त बुझ्छ गर्नुहोस्, नबुझ्छ नगर्नुहोस् है। ए अझै कुर्छु केही समय बस्छु भन्यो भने ठिकै छ। ल यो हेर्नुहोस्। अनि साथी अब यस्तै हो, दले त बन्न सकिँदैन होला यो जुनीमा होइन, किनकि पैसा पनि छैन, सिप पनि आइडिया पनि छैन। यो एनटिसी एकदम झुर भएछ है, यो चल्दै चल्दैन। अब के गर्ने होला यार, यो अब एनसेलको डाटै किन्नु पर्ला जस्तो भएन है। ल एकछिनमा देखाउँछु ल साथीहरू, ए घुमे घुमे भयो। ल म यहाँ एकछिनमा देखाउँछु तपाईँहरूलाई डाटा किनेर है त। हेरौँ है त, यहाँ यो हामी पर्फर्मेन्समा जाऊँ है, अनि यहाँ टुडे इन्कममा जाऊँ है। कमाइ पनि कति भएछ, 1260 कमाएर रहेछ, तर हाम्रो सेवा शुल्क भनेर 115 लिइसकेको रहेछ है। अब अर्डर हिस्ट्रीमा जाउँ है, यहाँ हेर्नुहोस् त आजको पैसा यस्तो दामी छ है। यहाँ चाहिँ अलिअलि त्यही 20-30 रुपियाँ घाटा ला होला, यहाँ त्यस्तै फाइदा होला, यहाँ 20-30 रुपियाँ फाइदा होला, यहाँ चाहिँ बवालै फाइदा छ है। अब हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् डिस्टेन्स सिस्टेन्स सबै हुन्छ है। यहाँ डिस्टेन्स चाहिँ 6.3 किलोमिटर रहेछ है। 6.3 किलोमिटर भनेपछि मैले चाहिँ पाएछ 415, अनि 470मा आयो होइन। मैले उहाँलाई 30 रुपियाँ फिर्ता दिएँ भनेपछि है 6 किलोमिटरको 400 भनेको कति भयो हेर्नु त, पर्खिनु है त, यहाँ हिसाबै गरौँ, सबै गरौँ न होइन, गरिसकेपछि राम्रै हिसाब गरौँ। कति थियो अरे 400 कति पायो, कमिसन कटाएको हिसाब गर्नु है। ए तेरिका कति पाएको थिएँ मैले, 415.65, 415.65 डिभाइडेड बाई कति भयो यो, 6 पोइन्ट कति किलोमिटर छ अरे, 6.3 किलोमिटर छ होइन त। 6.3 किलोमिटर इक्वल टु ल मलाई 65 रुपियाँ परेछ है, 65 भनेको 66 जति पऱ्यो, ठिकै होला नि त होइन साथीहरू। 56 रुपियाँ छ अहिले सरकारी मूल्याङ्कन होइन त। आज फेरि आज अलिकति बढाएछ है साथीहरू, आज अलिकति बढाएछ, यो डिमान्ड हाई छ आज बिहेको लगन भएर है। ल साथीहरू आज भोलि बढाएछ है, तपाईँहरू विश्वास गर्नुहुन्छ हुन्न अब मलाई थाहा भएन होइन। अब यसमा मलाई 20-30 रुपियाँ घाटा लाग्छ। यो हेर्नु त यहाँ कति 11 किलोमिटर छ, अलिकति बढी उठ्नुपर्ने थियो, त्यसमा चाहिँ घाटा छ होइन। हो यो घाटाको म्यानेज चाहिँ यसले गरिदियो कि, त्यही भएर हिँड्नुहोस् भन्छु है। एकदम राम्रो छ, आजभोलि राम्रो हानिरहेछ, ठिकै छ है। ल साथीहरू अहिले एकछिनमा भेटौँ, के कस्तो लाग्छ कमेन्ट पनि गर्दा हुन्छ, म रिसाउँदिनँ, माइन्ड गर्दिनँ, साथीभाइहरूलाई मनमा लागेको कुराहरू भन्दा हुन्छ, तर अलिक सभ्य भाषा बोलिदिनुहोस् है। ल अब हामी काममा जान्छौँ, इन्टरनेसनल एयरपोर्ट छ, अब म जाँदिनँ क्या, बरु घाटा छ भने म जाँदिनँ। 5 किलोमिटर छ, अब 5 किलोमिटरको अलिकति कमै आउनुपर्ने हो, म यसरी हानिदिन्छु कि बढी, उहाँ जानुभयो भने जान्छु, नभए जाँदिनँ है त। उहाँ किनकि इमर्जेन्सी हुन्छ है यस्तो मान्छेहरूलाई चाहिँ, एयरपोर्ट जानुपर्नेहरूलाई। ल उठाएन म जान्न बरु होइन। अब यहाँ हेर्छु यसरी 3.5 किलोमिटर छ, बरु 400 हान्छु होइन। अब यसमा त सर्भिस पनि तिर्नु परेन नि त, जेरो सर्भिस। अनि म गयो भने मलाई फाइदा छ यसमा, किनकि 3 किलोमिटरको लगभग 100 चान्सु नै पर्न आउँछ है यो कमिसन नदिएपछि होइन। हो यसरी हिँड्नुहोस् है साथीहरू, राम्रो छ, ठिक छ अहिलेलाई।
अब भोलि पर्सि के पो गर्छ त्यो त अब दैव नै जानु होइन। ठिक छ अहिलेलाई। ल अहिले एकछिन फेरि भेटौँ है त साथीहरू। अल्छी नबन्नुहोस्, मेहनत गर्नुहोस्। हुन त गाह्रै छ, त्यस्तो एकदम खतरै सजिलो छैन होइन। त्यही पनि किलोमिटरको 100 रुपियाँ जति पर्न आयो है। ल उहाँको फोन आयो, फोन उठाउँ, कुरा गरौँ है त। टिप उठिसकेको छ। आज बब्बाल भइरहेछ है। आज यहाँ हेर्न सक्नुहुन्छ, भर्खर मेरो एउटा क्यान्सल भयो 1100 1200को टिप, फेरि 1200को टिप लाग्यो। आज चाहिँ बेको एकदम लगन रहेछ, खतरै भएको छ। यस्तो भयो भने चाहिँ राम्रो हो क्या, हामीलाई चाहिँ राम्रो हो, अब कस्टमरहरूलाई चाहिँ गाह्रो हुन्छ होइन। सधैँ यस्तो हुँदैन हाम्रो पनि है, हामी पनि रोएर कराएर विलाप गर्नुपर्ने दिन पनि हुन्छ कहिलेकाहीँ। अब कस्टमरलाई गाह्रो पर्छ, यस्तै हो कहिलेकाहीँ है साथीहरू। ल आज चाहिँ गुड छ, राम्रो छ है। साथीभाइहरूले यसो कमेन्ट गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ अलिक चित्त पनि नबुझ्ने गर्नुहुन्छ, ठिकै छ है, गर्नुपर्छ। अनि आफूलाई पनि त थाहा हुन्छ नि त, मलाई यस्तो यस्तो हुँदो रहेछ भन्ने कुराहरू, नसोचेको कुराहरू भइदिन्छ है कहिलेकाहीँ, यस्तै हो। ल हामी जाँदैछौँ है, गोदावरी जानुपर्ने चाहिँ कहाँ हो, 15 किलोमिटर छ। 15 किलोमिटरको 1200 चान्चुन उठाएछ। 1200 भनेपछि 220 रुपियाँ जति जान्छ कि 1000 जति आउँछ कि है, त्यस्तै होला सायद। ल है त, अब उहाँलाई पुऱ्याउँछु। अहिले हेरौँला नि कति आउँदो रहेछ है त। फेरि बिहान पैसा धेरै आएको कुराहरू गऱ्यो, पैसा नआउने पनि टिप हुन्छ है। 19 टिपको करिब करिब 1200 त्यस्तै 1100-1200 आउनुपर्ने। हेर्नु नि, हाई गर्दा पनि 800 कति छ होइन। अनि हो यस्तो टिपहरू गर्नुहुन्न भनेर साथीहरूलाई म सजेस्ट गर्छु क्या। तपाईँहरूले खालि अब गाली गर्नुहुन्छ, राम्रो राम्रो टिप पनि छ के, गर्नु न, हेरेर गर्नु। अब यस्तो टिपमा को जान्छ ल भने त 1100-1200 आउने टिपमा 864 त जान्छु त म, जान्दैन नि होइन। हेर्ने हो क्या, चट्ट आफ्नो दिमाग छ त, अलिअलि दिमाग भएको चलाउनु नि यार साथीहरू, गाली गर्नुभन्दा हो कि होइन? ल भन्नु त, यो 8 किलोमिटर छ, 8 किलोमिटरलाई 500 यो हान्दा भ्याउँछ त, जानु न। म त अब घरतिर जानु है, आज घरतिर जानुला, म भ्याउँदिनँ अब, किन भन्दाखेरि 1000को कुपन लिन जानु पऱ्यो, त्यसपछि यो रेडी वाटरको बिर्को फेर्नै पर्ने भयो, सोरुम जानु पऱ्यो कालीमाटीमा, त्यहाँ छ है। ल साथीहरू एकछिन फेरि भेटौँ है त। भ्याउने भ्याउने टिप गर्नु, नभ्याउने चाहिँ नगर्दा नि हुन्छ कि, बसिरहनु न आनन्द के छ र होइन, किन गर्नु पऱ्यो, नगर्ने हिँड्नु पऱ्यो, चुप्प लाएर बस्ने है, होइन त। फेरि चुप लाएर बस्ने भनेर पनि फेरि गर्दै नगर्ने होइन, 5, 10, 20 रुपियाँ घाटा छ भने नि हिँड्नु फेरि, किनकि त्यसलाई फेरि म्यानेज गर्ने अर्को आउँछ है। त्यही भएर आत्तिनुहुन्न, बिस्तारै गर्नु। कमाइ त बवाल कमाइसक्यो नि आज, फेरि 4500 कमाइसक्यो हेर्नु नि, यहाँ 3 बजे नै। यहाँ हाम्रो एक्स्ट्रा पनि गरेको छ है, 3200 यो भयो। अनि अर्को मैले गरेको छु 1300 जतिको छुट्टै, अर्को के अघि यही 1200मा लगेको मान्छेलाई फर्काएर लिएर आएको है, 1300मा त्यही मान्छेसँगै आएको, फेरि फर्केर 4500 कमाइसक्यो। अब घर जान्छु, घर होइन कालीमाटी सोरुममा जान्छु, रेडी वाटरको एउटा उ किन्छु, अनि त्यसपछि कुपन टोल गएर 1000को कुपन लिन्छु है। अनि मेरो अनुहार हेर्नु त यहाँ, अघि डले भन्दै क्या, यसको त यसो हेर्दैखेरि डले जस्तो छ यो भनेको, मेरो अनुहार नदेखेर डले भने होला, अनुहार हेर्दा त त्यस्तो छैन होला है साथीहरू। ल के कस्तो लाग्यो कमेन्ट गर्नु न। ल साथीहरू, मासला गदाहरू यो ठगहरू चोर सबै है फटाइ फटा भने यो, किन भन्दाखेरि एनसेलको सिम पनि कामै छैन, एनटिसीको पनि कामै छैन, अनलिमिटेड भनेर किन्यो 200को एक हप्ताको होइन, त्यत्रो पैसा हालेर किनिसकेपछि त चल्नु नि है, नेटै नचलेर बल्ल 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 चलेर अब यहाँ टिप लिएर जाँदैछु। मेरो 15-20 मिनट टाइम लस्ट भयो नि होइन, त्यतिखेर न ट्याक्क आइसक्थ्यो कि होइन, नेट चलेन भनेर अब यो यता के भन्छ लोकन्थलीमा थियो, हिँड्दै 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 जाँदा जाँदा ठ्याक्कै टिप पनि आयो। यस्तो हुन्छ कि मलाई त यो एनटिसी पनि मनै पर्न थाल्यो। पहिला पहिला एनसेल त्यस्तै थियो, अहिले एनटिसी पनि त्यस्तै हुन थालेछ। सरकारी काम के भयो हो आजभोलि। ल सुधार्नुहोस् है, सुधार्नुहोस्। तपाईँहरूको के लिऊ भन्नु अब, एनटिसी पनि लिऊ भन्नु नसक्ने, एनसेल पनि लिऊ भन्नु सकेन है मैले, डाटाले गर्दा लास्टै दुःख पाइयो साथीहरू। अब यहाँ हामी जरीबुटी बस पार्क जाँदैछौँ, त्यहाँ एउटा निल सरस्वती के हो भन्ने ठाउँ रहेछ, त्यहाँ जाने, त्यसपछि घर जाने है। 4 बजे नै घर जाने भन्नाले त्यहाँ सोरुमतिर जाने, त्यसपछि कुपन लिन जाने, अनि कलङ्कीमा बोलाएको छ भेट्नलाई मामाले, त्यहाँ गएर भेट्नु जाने। ल है त साथीहरू, अहिले फेरि भेटौँला एकछिनमा। तेलको बारेमा पनि भनिदिउँ है, अब तेल चाहिँ कति खायो भन्दाखेरि मलाई किन अचम्म लाग्छ है। अब अस्ति न 3500 कमाउँदाखेरि पनि कोही कोही बेलामा 1200-1300 खाइदिन्छ, कोही बेलामा पम्प हेरेर हुन्छ कि के हो के हो। हेर्नु न अहिले 6000 ट्याक्क कमाएछ, 100,000लाई त्यही 100-150 कम होला कि है। त्यत्रो कमाउँदाखेरि जम्मा 1300को 1310को तेल खाइयो। अचम्मै लाग्छ पेट्रोल पम्पहरू देखेर, कुनै पेट्रोल पम्पमा कम खान्छ, कुनै पेट्रोल पम्पमा धेरै खान्छ, के हो के हो यो म बुझ्नै सकेको छैन है। हेर्नु त 1300 भनेको यो हामी अहिले किर्तिपुर टु गेटै भन्छ होला, किर्तिपुर टु गेटमा हाल्यौँ, चोहार हुँदै घर जाँदैछौँ। यहाँबाट सर्टकट हानिदिउँ भनेर कलङ्कीबाट आएको भएर यताबाट आएँ होइन। ल साथीहरू तपाईँहरू पनि कमेन्ट गर्नु है। अनि हाम्रो साथीहरूले साँच्चै कमेन्ट गरेको छ, कसैलाई 2000 कुपन परेको छ अरे, कसैलाई 1000 कुपन परेको छ अरे पेट्रोलको के यो इनड्राइभमा 2 लाख होइन 22 लाख चान्चुनको बाँडेको छ होइन। धेरैजना साथीहरूलाई बाँड्यो होला, मलाई चाहिँ सबैभन्दा कम दिएछ यार, 1000 मात्र दिएछ। धेरैजना रहेछ साथीहरू 1000को। आज लिन जाने भने कुपन भ्याएन है। यस्तै छ यार साथीहरू नेपालमा के हो के हो हेर्नु न। पेट्रोलको चाहिँ एकदम उ लाग्यो क्या मलाई, कस्तो अचम्म लागिरहेछ भने है। कुनै पेट्रोल पम्पमा धेरै खान्छ, कुनैमा खाँदैन, यस्तै छ हेर्नु त, के गर्ने होला। अनि ल साथीहरू यतिखेर हामी कुलेश्वर आइपुग्यौँ है। यो अब रेडी वाटर जहाँ किने पनि हुन्छ होला। अब यहाँ हाम्रो फोन गर्दाखेरि सोरुममै ल्याऊ भनेको छ है, त्यही भएर म यहाँ सोरुममै आएँ। यहाँ हेर्नु सुजुकी पार्ट्स सोरुम लेखाएको छ होइन, यहाँ देख्न सक्नुहुन्छ है। यहीँ सोरुममै गएर लिउँ न, अब के गर्नु त, ब्रदरले यहीँ लिऊ भनेको छ। महँगो पर्छ है सोरुममा, फेरि जे कुरा पनि महँगो हुन्छ। ल त्यही पनि लिइदिउँ है। यहाँ अब के हो नि त।